Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ लोकेश ढकालसँग। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ र नेपाली कङ्ग्रेसले बाटो बिरायो भनेर उहाँ वर्षौँदेखि भनिआउँदै गरेको व्यक्ति हुनुहुन्छ। सबैले सुन्नुभएको छ उहाँको कुराहरू। तर आज हामी अलिकति फरक ढङ्गबाट उहाँसँग कुराकानी संवाद गर्न खोजिरहेका छौँ। यहाँहरूले याद गर्नु नै भएको होला, यो हप्ता मात्रै नेपालबाट भारतको राजधानी दिल्ली धाउनेहरूको लर्को चलेको छ। त्यसो त उपचारको लागि जाने पनि हामी कहाँ चलन छ, त्यहाँ अलिकति राम्रो उपचार हुन्छ भनेर। स्वास्थ्य उपचार कति, राजनीतिक उपचार कति, यो प्रश्नमा आज हामी अलिकति किटेर चर्चा गर्ने कोसिस गर्नेछौँ। जस्तो नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड हिजो दिल्ली जानुभयो। भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभालसँग उहाँको भेटघाट हो, राजनीतिक दलका नेताहरूसँग पनि भेटघाट भयो भनिएको छ। त्यो कुन स्तरको भेटघाट होला, त्यहाँ गएर त्यसरी भेट्नुपर्ने कुरा के होला, यो प्रश्न छ। कुरा यतिमा सीमित रहेको भए त ठिकै थियो। उहाँ दिल्लीमै भएको बेलामा नेपाली कङ्ग्रेसको नेत्री भन्नुहोस्, नेपाली कङ्ग्रेसको सभापतिको श्रीमती भन्नुहोस्, डाक्टर आरजु राणा देउवा दिल्ली पुग्नुभयो। साथमा विनोद चौधरी पनि हुनुहुन्छ। त्यसै गरी अहिलेको प्रधानमन्त्रीको श्रीमान भनौँ दुर्गा सुवेदी, कुनै बखत नेपाली कङ्ग्रेससँग उहाँको निकै ठुलो नाता जोडिएको व्यक्ति हुनुहुन्छ। उपचार गर्नको लागि उहाँ पनि दिल्लीमै हुनुहुन्छ। अलि अगाडि डाक्टर बाबुराम भट्टराई उहाँ पनि दिल्ली पुगेर आउनुभयो र त्यसपछि उहाँले दौडधुप गरेर कस कसलाई भेट्नुभयो, कुन कुन ढोका ढोकामा पुग्नुभयो, यो पनि देखिएकै विषय छ। नछोडिकन भन्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाह पनि भारत पुगेको तपाईँ हाम्रो स्मरणमै छ। यो दुई साता जति अगाडिको कुरा मात्रै हो। त दिल्लीमा के छ? दिल्लीमा यत्रो दौड किन चलिरहेको छ? चुनाव आउन 2 महिना बाँकी छ, दिल्ली दौड चलिराखेको छ। त हो के नेताहरू यसरी दौडेर जान्छन् किन? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। सँगै राष्ट्रिय राजनीतिका अन्य पक्षहरू पनि हाम्रो चर्चाको विषय रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, जय नेपाल।
तपाईँले जय नेपाल भन्नुभयो लास्टमा है, तर अब त
यो जय नेपाल केवल काङ्ग्रेसको मात्रै होइन, सिङ्गो देशको जय नेपाल हो, राष्ट्रको जय नेपाल।
सिङ्गो देशको जय नेपाल। नेताहरू चाहिँ नि सिधै विषय प्रवेश गरेमा यसरी दिल्ली गइरहेको तपाईँको जानकारीमा, संज्ञानमा कति छ?
यो पहिलो घटना त होइन नि दिल्ली दौडने क्रम। नेपाली राजनीतिमा विशेष गरेर 46 सालको राजनीति परिवर्तनको बेलामा दिल्ली काठमाडौँ धेरै दौडियो। काठमाडौँ दिल्ली जाने भन्दा त्यस बेला दिल्ली चाहिँ धेरै काठमाडौँ आउँथ्यो
पशुपतिनाथको दर्शन गर्न।
पशुपतिनाथको दर्शन गर्न। साथसाथै त्यस बेलामा 46 सालको राजनीतिक परिवर्तनभन्दा अगाडि नेपाली काङ्ग्रेसले बृहत माघको पहिलो साता यहाँ राष्ट्रिय सम्मेलन गरेको थियो चाक्सीबारीमा गणेश मानजीको निवासमा। त्यो निवासमा त्यस बेलाका भारतीय राजनीतिक दलका त्यस बेलामा बीजेपीको स्थान यो स्तरको थिएन। पार्लियामेन्टमा जम्मा 2 सिट थियो होइन, 84को चुनावमा जम्मा 2 सिट, 84 कि 82मा भयो अरे, दुईवटा सिट थियो भनेदेखि बिस्तारै सङ्गठित हुँदै क्रम मात्रै थियो। भनेपछि भारतीय कङ्ग्रेस, त्यसरी मार्क्सवादी, त्यहाँ विभिन्न कम्युनिस्ट पार्टीहरू, अरू समाजवादी दलका नेताहरू चन्द्रशेखरको नेतृत्वमा गणेश मानजीको घरमा त ठुलै उपस्थिति थियो नि होइन। त्यसको लगतै फागुन 7 गतेबाट राजनीतिक क्रान्ति भनौँ, आजकल जनआन्दोलन काङ्ग्रेसले सुरु गर्यो। वामपन्थी कित्ता, डेमोक्रेटिक कित्ता सबै मिलेर 46 सालको राजनीतिक परिवर्तन आउँदाखेरि चाहिँ नि दिल्लीका नेताहरू, भारतका नेताहरू नेपाल आउने क्रम देखिएको हो। त्यस पछाडि चाहिँ नि 62-63 को राजनीतिक परिवर्तन क्रममा पनि यताका नेता उता जाने त भइ नै रहन्थ्यो, बाक्लै नै भयो।
बाक्लै भयो,
हाम्रा नेपाली कङ्ग्रेसका तत्कालीन सभापति, अब आन्दोलनका नायक भनिनुभएको गिरिजाप्रसाद कोइरालाको सघन रूपमा दिल्लीमा उहाँको दौड हुन्थ्यो। त्यहाँ माओवादीका नेता प्रचण्डलाई भेट्नेदेखि लिएर होइन विद्रोही शक्ति होइन, त्यसमा त आतङ्ककारी भनेर बिल्लै सरकार लगाएको थियो भने उहाँ लगायतका अन्य कम्युनिस्ट पार्टीका नेताहरूले बोर्डरमा गएर कम्युनिस्ट पार्टीका नेताहरूलाई भेट्ने अनि अन्य खुफिया एजेन्सी र राजनीतिक दल, भारतीय विभिन्न दलका नेतालाई भेट्ने क्रम त्यस बेलामा पनि सघन रूपमा, ओपन रूपमा सबै देखिएको थियो भने सीताराम येचुरीको त रासबास सबै काठमाडौँमा भएको तपाईँहरूले मिडियाले सबै देख्नुभएकै छ।
किन नेपालका नेताहरू दिल्ली गइरहन्छन्, त्यहाँ के छ?
आफ्नो दिल्लीमा अब के छैन, दिल्लीमा सबै चिज छ। भारतको राजधानी दिल्ली हो, यो क्षेत्रको एउटा उदाउँदो शक्ति हो, दक्षिण संसारको सबभन्दा लार्जेस्ट डेमोक्रेसी हो। साना राष्ट्रहरूको यसै पनि साना राष्ट्रहरूमाथि ठुला राष्ट्रहरूको थिचोमिचो त सधैँ छँदैछ। नेपाली राजनीतिमाथि भारतको एकछत्र दबाब, कतिपय अवस्थामा हस्तक्षेप, प्रभाव सबै
अहिले प्रचण्डजी भारतमा जाने, आर्जु देउवा तपाईँको पार्टीको केन्द्रीय सदस्य भारतमा जाने, दिल्लीमा जाने, त्यो पनि एकैचोटि एउटै समयमा। यसमा केही रहस्यहरू लुकेका छन् अथवा चाहिँ ऱ्यान्डमली उहाँ पनि जानुभयो, उहाँ पनि जानुभयो, उहाँका निजी काम थिए, उहाँका निजी काम थिए
विगतको यो ट्र्याक हिस्ट्रीलाई हेर्ने हो भने पनि, त्यसमा आधारमा टेकेर जाने हो भने पनि अहिले जति पनि जस्तो महाराज धिराज चाहिँ नि मङ्सिरको पहिलो सातादेखि झापामा भुइँ बक्सिन्छ। उहाँको सिलगढी तर्फको चाहिँ नि आवत जावत पनि राम्रैसँग देखिन्छ। त्यहीँ चिया बगानमा पनि विभिन्न किसिमको राजनीतिक जमघट केवल पुसको मङ्सिरको यहाँ काठमाडौँको चिसो छल्नलाई मात्रै गएको भन्ने मलाई लाग्दैन। राजनीतिक परामर्श सघन रूपमा त्यहाँ भएको छ।
भारतसँग।
भारतसँग दिल्ली सिलगढी आइपुग्न सक्छ, सिलगढी दिल्ली जान सक्छ।
त्यसमा अर्को तेस्रो पक्ष पनि छ।
त्यसमा चाहिँ नि तेस्रो पक्ष पनि रहेको बुझिन्छ। भुटान नरेशको पनि त्यहाँ आउने जाने, नेपालको मामिलामा भुटान नरेशको त विगतदेखि नै भुटान नेपालको राजपरिवारलाई भुटान सरकारले 2 वर्ष अगाडि एकदम स्टेट हेड अफ the स्टेटकै सरह सम्मान दिने गरी थिम्पू भ्रमण भएको हो, तपाईँहरू सबैले देख्नु भएकै हो।
तर भारतको त्यस्तो गुपचुप भेलामा भुटानको नरेश आउन एउटा कठिनाइ के छ भने एउटा प्रोटोकलको पनि कुरा हुन्छ, सेक्युरिटीको पनि कुरा हुन्छ नि त।
सेक्युरिटीको कुरा तपाईँले देखिने गरिन सेक्युरिटीको कुरा कतिपय कुराहरूमा चाहिँ नि, जस्तो कि अहिले तपाईँले हेर्नुभयो भने काहीँ पनि पोर्टलहरूमा हेर्नुभयो भने भुटानको राजा दिल्ली गएको यो 25 जनवरी उता दिल्ली गएको देखिँदैन।
जस्तो हाम्रो चाहिँ किन फरक?
तर सूत्रहरूबाट हैदराबाद हाउसमा चाहिँ नि मोदी नेपाल नरेश भुटान नरेशको चाहिँ नि एकदम 93 मिनटको सघन संवाद भएको र त्यो अर्थपूर्ण संवाद भएको भने मैले 93 मिनट नै तोकेर तपाईँलाई भने, मलाई आएको 93 मिनट चाहिँ सघन रूपमा संवाद भएको नेपालको विषयलाई लिएर भन्ने त छँदैछ।
93 मिनट, 93 मिनट, 93 मिनट,
अब इन्टरनेसनल राजनीति,
मतलब यो मतलब कुनै ज्योतिषीले तपाईँलाई भने कि कुनै सूत्रले भने कि अथवा कसले त, मतलब सोर्स केही,
अब राजनीति होइन कुनै विभिन्न किसिमका हामी पनि राजनीतिक प्राणी हौँ, लेख्छौँ, तपाईँहरूसँग बोल्छौँ, आउँछौँ, कराउँछौँ, विभिन्न साथीभाइ सम्पर्क त सबैको आफ्ना सराउन्डिङ मित्रहरू त सबै ठाउँ हुन्छ नि त। काहीँ नै यो विश्वस्त सूत्रबाट, म त ज्योतिष त होइन नि, किन
मतलब तपाईँ विश्वस्त हुनुहुन्छ, त्यो तपाईँको स्रोतलाई तपाईँ भर गर्नुहुन्छ।
म मेरो स्रोत जुन किसिमको स्रोतबाट आएको छ त्यो विश्वसनीय स्रोतबाटै आएको।
त्यसले के भन्छ कि नेपालमा महाराज धिराजको फिर्तीको लागि वातावरण बनिरहेको भन्छ?
त्यो स्रोतले अब त्यही वातावरण बन्दैछ भन्ने कुराहरू चाहिँ नि अब हिन्दू राष्ट्रसहित राज संस्था चाहिँ नेपालमा इस्ट्याब्लिस गराउने विषयमा केही न केही चाहिँ नि काम भइरहेको छ। त्यस कारणले पनि
मतलब यसमा भारत तयार भयो।
त्यो तयार भएको सङ्केतहरू देखिया छ।
मतलब दिल्लीमा के हुन्छ भन्ने मेरो प्रश्न थियो, तपाईँले बडा गजबको उत्तर दिनुभयो। मैले यो सोचिराखेको थिइनँ, तर त्यसपछि
यो पछि अब यी अरू अरू अब अरू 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 खुद्रा मसिना तपाईँले कुरा गर्नु, यिनका अगाडि चाहिँ खुद्रा मसिनाहरू भने प्रचण्ड गए, बाबुराम गए, पूर्व परराष्ट्र मन्त्री आर्जु राणा पनि गएको तपाईँले भन्नुभयो।
होइन, तपाईँहरूको पार्टीको केन्द्रीय सदस्य नाता अलि नजिकको लाउनुहोस् न,
अब केन्द्रीय सदस्य पनि अब होइन, अब परराष्ट्रका नाताले अब परराष्ट्र मन्त्री भन्दैन अझ ओजपूर्ण होला नि त, कहाँ एउटा दलको नेता त हुँदै हो, नेपाली कङ्ग्रेसको नेता त हुँदै।
होइन, हाम्रो पार्टीको केन्द्रीय सदस्य भन्नुपर्ने तपाईँले।
म अब यही त विडम्बना छ नि। म आज जीवनभर राजनीति गरेँ, लोकेश ढकाल काङ्ग्रेसको नेता आज असो हुन म कार्यकर्ताकै हैसियतमा छु। अब उहाँ त अब नेताको पत्नी भएपछि त नेता हुनु कति सहिलो होइन, छ नि, सहिलो छैन। उहाँको नेपालको प्रजातान्त्रिक आन्दोलनमा कति योगदान रह्यो, कति दुःख गर्नुभयो, कति गर्नुभयो, त्यो त प्रश्न छ नि। तर मैले मेरो पार्टीको, म जुन दलमा आबद्ध छु त्यसको केन्द्रीय कार्य समितिमा हुनुहुन्छ, मेरै दलबाट त्यो नेपाली कङ्ग्रेस पार्टीबाट उहाँ चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व गर्दै परराष्ट्र मन्त्री हुनुभयो, मौजुदा केन्द्रीय कार्य समितिमा उहाँ केन्द्रीय सदस्य हुन्छ, मेरो नेता त हुँदै हो नि, त्यसमा त के शङ्का रह्यो र।
यी तिनवटा पात्रहरू दिल्ली जानुको अर्थ के होला त? साइनो सम्बन्धहरूलाई, यो डट्सहरूलाई जोड्दै जाने भने चित्र के बन्छ?
एउटा त तपाईँको नेपाली यो 23 र 24 को घटना भारत कसैले छनक समेत पाएन। सुनिएको छ बेजिङ, यहाँ बेजिङको जो प्रतिनिधि यहाँ बस्छ त्यसले पनि छनक पाएन, त्यसै टिमैलाई विथड्र गर्यो भनेर पनि आइरहेको छ नि त परराष्ट्रका जानकारहरूले। त्यसै गरी यहाँ दिल्लीको प्रतिनिधित्व गर्ने बस्ने लैन्चोहरूले पनि केही पनि थाहा पाएन, यहाँको सुरक्षा संयन्त्रले थाहा पाएन, प्रधानमन्त्री सबै देशको लिड गर्ने राज्य संयन्त्रको नेतृत्व गर्ने प्रधानमन्त्रीले पनि थाहा पाउनु भएन। त्यो थाहा पाएको भए त त्यसरी सेनाको चाहिँ नि सुरक्षामा भागेर कति दिनसम्म होइन, मेरो पार्टी सभापतिको, हाम्रो पार्टी सभापतिको दम्पतिलाई त्यो हदसम्मको होइन हादसा बिहोर्नु पर्यो, दुःखदायी अवस्था रह्यो। सैन्य हस्पिटलमा
दुःख प्रकट गर्नुभयो,
मैले अब भेटेँ, उहाँहरूले खोज्नु भएको छैन। अब मैले साथीहरूले त्यो भए मैले भेट्ने क्रममा त छु, अब उहाँहरूले खोजी गरेर लोकेश ढकाल आइज भनेर पनि भन्नुभएको छैन।
तर 12 टाँका लागेको सभापतिलाई त तपाईँले भेट्ने होला नि,
सभापति भएको दुःख त हामीले प्रकट त गरिराख्यो सार्वजनिक रूपमा, तपाईँहरूको टेलिभिजन मार्फत पनि, लेख मार्फत पनि, विभिन्न प्रसङ्गमा दुःख व्यक्त गर्दै विभिन्न नेताहरूको, अरू नेताहरूको पनि
तर भेटौँ जस्तो लागेन।
मलाई भेट्नलाई भित्रैदेखि त्यो अभिप्रेरित गर्ने अन्तरात्माले अभिप्रेरित पनि गरेको छैन। उहाँहरूले लोकेश ढकाल त आइज भनेर खोजेको भए भेट्न पनि गइन्थ्यो, तर मेरो पार्टी सभापतिलाई भेट्न जाँदाखेरि भेट्न नजाउँ जान हुन्न भन्ने कुरो त्यो पनि केही पनि छैन। मलाई त्यस्तो चरम आवश्यकता पनि अहिलेसम्म परेको छैन है। अब कस्तो कस्तो अब चुनाव आइरहेछ भनिएको छ, टिकट थाप्न जान पनि इच्छा पनि छैन।
मतलब चाहिँ नि जाउँ जाउँ लागेन तपाईँलाई।
भित्र मनैदेखि यसो कता कता त जाउँ जाउँ मात्रै होइन प्रकाशजी, म त पटक पटक बडा दोहोऱ्याएर त्यो हरेक ठाउँ म भन्छु, जीवन नेपाली प्रजातान्त्रिक आन्दोलनमा बित्यो। प्रजातान्त्रिक आन्दोलनमा लाग्नुको नाताले सबभन्दा देशको प्रजातान्त्रिक आन्दोलनको प्रमुख अथोरिटी भनेको त नेपाली कङ्ग्रेस पार्टी हो नि। त्यही नेपाली काङ्ग्रेस पार्टीमा झन्डै अब त हामी जस्ता मान्छे पनि 5 दशक हुन लागिसकेको छ होइन, 4 दशक त चान्चुन त बितिसक्यो नि त, 5 दशक त लाग्न लाग्यो भनिरहँदा दारी त फुलिसक्यो हो, तपाईँहरूलाई भ्रम पार्नलाई अलिअलि
5 दशक है भने दारी फुल्न थाल्यो कालो।
तपाईँहरूले अझै पनि काङ्ग्रेसको युवा नेता भन्दै हुनुहुन्छ नि तपाईँहरू, त्यसो त।
तर दारी काट्नुभयो भने चाहिँ युवा नेता देखिन्छ होला तपाईँ।
दारी चाहिँ काटेर होइन खौरियो भने चाहिँ ठ्याक्कै खौरियो भने यो दारी त यो यसलाई दारी भन्दैनन्, यसलाई दारी, यो त दारी हुँदै होइन नि।
खौरेर नखौरिनु भएको चाहिँ के के हो त यो?
यो चाहिँ नि दारी तपाईँले पुरै छोड्नुभयो लामोसँग, कहिले पनि ट्रिम गर्नु भएन भने, काट्नु भएन भने चाहिँ त्यो चाहिँ दारी हो। जस्तो सुन्दर राज चालिसेको दारी लामो ऋषिमुनिको जस्तो त्यो चाहिँ दारी हो। यो चाहिँ दारीको ठुटा हो, यो दारी होइन। यो रुख काटेपछि ठुटो रहन्छ नि, रुखको ठुटा भने दारीको ठुटा हो यो यथार्थमा।
रुखको ठुटा हो यो, दारीको ठुटा।
यो शाब्दिक रूपमा साहित्यिक दृष्टिकोणले पनि यो मेरो दारी होइन, दारीको ठुटा हो। यो बिचा रमाइलो कुरा।
दिल्लीमा चाहिँ प्रचण्डजी जानु, आर्जु देउवा जानु अथवा अरू कोही बाबुराम भट्टराई जानु तपाईँलाई त्यत्रो ठुलो रहस्यको विषय लागेन यो?
अब यिनीहरूलाई त्यति गर्नै छोडिसके दिल्लीले,
म चाहिँ किन यो प्रश्न गरेको भने चुनाव आउन 2 महिना बाँकी छ र दिल्ली जानु अगाडि प्रचण्डजीले केपी ओलीलाई भेट्नुभयो, उहाँहरूको बिचमा त कस्तो कटुतापूर्ण सम्बन्ध थियो, तपाईँलाई मैले भनिराख्नु पनि परेन, कस्ता शब्दहरूको बाण हान्नुहुन्थ्यो उहाँहरू होइन
यिनीहरूलाई किन जीवनमा यिनीहरूले कहिले भेट्लान् जस्तो खालको सम्बन्ध थियो होइन।
है, एक्ला एक्लै 25 मिनट भेटेर अनि तुरुन्तै प्लेन चढेर उहाँ दिल्ली जानुभयो। यसकारण अर्थपूर्ण छ कि
दिल्लीले बोलाएको होइन यी कसैलाई पनि, यिनीहरू जति प्रयोग गर्न पर्ने जति यी सबै प्रयोग भइसके, जे जे गर्न पर्ने कुरो गरिसके। अब उनीहरू चाहिँ नि आफ्नो राजनीतिक फेरि यहाँ नेपाली राजनीतिमा औचित्य समाप्त हुँदै गएको छ, पब्लिकमा पनि त्यति आलोचना, त्यति धेरै आलोचना छ होइन। त्यो दृष्टिकोणले अब फेरि आफ्नो राजनीतिक भविष्य, आफ्नो राजनीतिक चाहिँ तपाईँको चाहिँ नि औचित्य फेरि काहीँ पुनर्स्थापित गर्न सकिन्छ कि भनेर फेरि आफ्नो रिलेसन त उहाँहरूको लामो समयदेखि भइरहेको हुनाले रिलेसन त छ नि, त्यो रिलेसनलाई, त्यो सम्बन्धलाई फेरि चाहिँ नि टोटल्न त जानुभएको होला। अरू औचित्य चाहिँ नि त्यति देखिँदैन। हालाकि केही जस्तो बाबुराम भट्टराई गएर आए, बाबुराम भट्टराईलाई सबैले उतैको नजिकको भएको, उत्तरको भन्दा दक्षिणकै नजिक भनिन्छन्। अमेरिकनसँग पनि यी सबै चाहिँ दिल्लीमा चाहिँ गएर
होइन, जस्तै बाबुराम भट्टराई गएर आइसकेपछि एउटा परिणाम देखियो नि त।
एउटा उनका गतिविधिहरू यो रासोपालाई सङ्गठित गर्ने काममा उनको सक्रियता देखियो। अमरेश सिंह हिजोको चाहिँ शान्ति प्रक्रियाका पनि निकै सक्रिय भएको, उनले त खुल्लम खुल्ला उता म त उताको खुफियाकै मान्छे हुँ भनेर भन्दा पनि मिडियामै गर्व गरेर म हुँ भनेर भन्थे, तिनको पनि अहिले सक्रियता देखिएको छ। अब हिजो उनीहरूको चाहिँ खालि के छ भने हिजो उनीहरूको उता इन्डियासँग सम्बन्ध हो, अब अहिले यिनीहरूले भारतसँग कति सम्बन्ध स्थापित गरिसकेका छन्। मैले बुझ्दाखेरि भारतसँग यिनीहरूको त्यति स्थापित सम्बन्ध, किन यिनीहरू अहिलेको उदय भएरको मोदीको नेतृत्वमा उदय भएको भारत नेपालमा हिन्दू राष्ट्र भएको देख्न चाहन्छ। अब अहिले पछिल्लो क्रममा त हिन्दू राष्ट्र मात्रै हिन्दू होइन, हिन्दू अधिराज्य भएको देख्न चाहन्छ भन्ने कुराहरूको सङ्केतहरू देखिएको अवस्थामा अब यिनीहरू त यहाँ गणतन्त्र यो परिवर्तनका मुद्दाहरू काहीँ सङ्कटमा पर्न को कोला गर्ने व्यक्तिहरू हुन्।
भनेको प्रचण्डको
त्यसैले उनीहरूले चाहिँ यिनीहरूलाई प्रयोग गर्न त्यो मुद्दामा प्रयोग हुन त भयो भने त ठिकै हो,
भनेपछि जस्तो भनेको जस्तै हिन्दीमा एउटा उखान छ नि होइन, दिल्ली दूर नहीं भनेर, प्रचण्डजीहरू चाहिँ दिल्ली दूर नहीं क्या बात है, एक एक घन्टामा पुगिहालिन्छ चलो भनेर गएको हो त।
दिल्ली दूरमा होइन उनीहरू उहाँ। अब प्रचण्डले जब हिजो जुन 10 वर्षको जनयुद्ध जे मुद्दामा सुरु गरेका थिए ती सबै मुद्दा पार्टी नै परित्याग गरिसके, माओवाद छोडे, नेकपा माओवादी भन्ने छोडे, ती छोडे भने अब प्रचण्डको राजनीति अस्तित्व टिक्छ भने उनी आफै पनि जसरी हिजो उनी परिवर्तन गर्दै उनी यहाँ नेपालमा मुद्दा सेटिङ गर्थे भने प्रचण्ड आफैले नेपालमा अब मने अब यो देशको सबै परिस्थिति बुझिरहँदाखेरि चाहिँ नि अब यो देशमा काहीँ न काहीँ एउटा न्युट्रल शक्ति विद्या भण्डारीले खुलेर राज संस्था काहीँ न काहीँ चाहिन्छ भनेर भनिसकिन् भनेदेखि प्रचण्डले पनि अब राज संस्थाको औचित्य छ भनेर भन्यो भने के आश्चर्य हुन्छ र? यिनीहरूलाई त अब आफ्नो बाँच्नु छ, यिनीहरूको अब राजनीति हैसियत सिद्धिसक्यो, यिनीहरूको नेपाली राजनीति प्रयोग पनि सिद्धिसक्यो, यिनीहरूलाई विदेशीले पनि अब पत्याउँदैनन्, नेपाली जनताले पनि पत्याउँदैनन्। त्यो स्थितिमा पुगिसकेका यी नेताहरूले अब आफूलाई काहीँ न काहीँ टेक्नको लागि के हो त, बाँच्नु त पऱ्यो नि। अब के भन्दाखेरि बाँचिन्छ, त्यो बाँच्नको लागि त यिनीहरू कुनै पनि बेला युटर्न गर्न त सक्छन्। यिनीहरू राजनीति दर्शन रहेन, विचार रहेन, चिन्तन रहेन, आफ्नो स्वार्थ मात्रै।
आर्जुको दिल्ली भ्रमण चाहिँ के त त्यसको देखियो?
आर्जुको दिल्ली भ्रमणबाट फर्किसकेपछि पनि म तपाईँलाई एउटा स्मरण गराउँ, त्यो चैत्र 15 गते भन्को तिनकुने घटनाभन्दा अगाडिको प्रसङ्ग हो। तपाईँलाई राम्रोसँग भलिभाँति थाहा छ कि उहाँ राइसिना डायलगबाट फर्किसकेपछि पार्टी सभापति ज्यूसहित उहाँहरू बसेर चाहिँ काहीँ न काहीँ अब राज संस्थालाई स्पेस दिनुपर्छ, नातिलाई राजा मान्नको लागि यदि महाराज ज्ञानेन्द्र तयार हुने हो भने नेपाली कङ्ग्रेस पार्टी राज संस्थाको पक्षमा उभिन सक्छ भन्ने कुरो सन्देश त शेरबहादुर देउवाबाट महाराज ज्ञानेन्द्रसँग पुगेको त हो नि। हालाकि उहाँहरूलाई अप्ठ्यारो लाग्यो, पार्टीले चाहिँ तपाईँको चाहिँ एउटा खण्डन यो होइन भनेर भन्यो, तर त्यसको चस्मोदित म हुँ नि त, मै हो, ममा होइन साक्षी शेरबहादुर देउवाको प्रतिनिधि र राजाको प्रतिनिधि त मेरो घरमा भेटेर सन्देश पास भएको हो र त्यो राजाको प्रतिनिधिले सन्देश लिएर गएर महाराज धीराज कहाँ त्यो सन्देश पुर्याएको कुरो छ नि, त्यो त सत्य त मैले देखाएको कुरो, मैले तपाईँको टेलिभिजनमा भन्नलाई के गाह्रो,
चस्मदित तपाईँ नै हो, साक्षी नै। ए भनेको तपाईँ यो खेल तपाईँको निवासमा भएको हो।
मेरो निवासमा भएको। तर अझै पनि महाराजको प्रतिनिधि को हुनुहुन्थ्यो र राजाको प्रतिनिधि को हुनुहुन्थ्यो भन्ने कुराको नाम चाहिँ मलाई खोल्न अहिले विवश नगराउनुहोस्।
महाराजको प्रतिनिधि को हुनुहुन्थ्यो, देउवाको प्रतिनिधि को हुनुहुन्थ्यो भन्ने कुरा तपाईँले यही दुइटै आँखाले देख्नुभयो।
मैले के देखे होइन, मैले उहाँहरू बिचमा भएको संवाद सुनेको छु।
यो दुइटै कान
तर राजाको प्रतिनिधि जुन दिन मेरो घरमा दुईजनाको बिचमा भेट भयो त्यसको भोलिपल्टै त्यो प्रतिनिधिले महाराज धीराजसँग दर्शन भेट पाएको छ र उहाँले सन्देश पुर्याउनु भएको छ। नेपाली कङ्ग्रेस पार्टी हिजो पनि स्थापना कालदेखि नै संवैधानिक राजतन्त्र पक्षधर हो।
अहिले प्रश्न अब यो
गिरिजाप्रसाद कोइरालाले पनि काहीँ न काहीँ बेबी किङ त भनेकै हो। त्यो उहाँले जो बेबी भनेको आज यङ भइसक्नु भएको छ होइन।
टिनेजर
हिजो अब अहिले टिन एजर पनि क्रस भइसक्नु, त्यो बेला बेबी हुनुहुन्थ्यो भने त अहिले त टिन एजर पनि क्रस भइसक्नु भने जेएनजी पुस्ताको भनेपछि महाराज ज्ञानेन्द्रको नाति भनिसकेपछि त्यो सन्देश त पुगिसकेको अवस्थामा नेपाली कङ्ग्रेस
ए जेएनजी भन्दाखेरि ठ्याक्कै मिल्ने रहेछ, जेएनजीको युग छ अहिले। अब भनेपछि
पार्टीले पनि हिजोको यो परिस्थितिमा हामी गणतन्त्रमा गएका हौँ, शान्ति प्रक्रिया पनि टुङ्ग्याउनु थियो, संविधान सभा पनि गर्नु थियो, हाम्रो वार्ता कतिपय कुराहरू संविधान निर्माण गर्दा हामीले सम्झौता पनि गर्नु पर्यो। हाम्रा फाउन्डिङ प्रिन्सिपल त यो थियो, हाम्रा महान नेता बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलाप नीति भन्नुहुन्थ्यो।
कङ्ग्रेसको सभापति युटर्न भएको तपाईँलाई लागिरहेको छ?
उहाँ बाहिर व्यक्त गर्न उहाँलाई कठिनाइ होला, अन्ततः गएर काङ्ग्रेस त्यो बाटोमा नगयो भने काङ्ग्रेसको औचित्य पनि रहँदैन।
होइन, एकछिन काङ्ग्रेस कि शेरबहादुर देउवा?
होइन, शेरबहादुर नेपाली कङ्ग्रेस पार्टी भनेको के हो भने सभापतिले जे भन्छ त्यही हुन्छ, प्रेसिडेन्सियल सिस्टम हो।
तर उहाँ
हिजो गिरिजाप्रसाद कोइरालाले जे चाहनुहुन्थ्यो त्यही बाटोमा काङ्ग्रेस गयो।
होइन,
अहिले पनि आजका मितिसम्म अब अर्को महाधिवेशन नभएसम्मको लागि नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा हो।
तर
शेरबहादुर देउवाले पार्टीलाई जहाँ डोर्याउन चाहनुहुन्छ त्यहीँ जान्छ, अरू उफ्रेर हुँदैन अहिले पनि।
त्यो कसरी सम्भव हुन्छ? त्यसरी हुन्थ्यो भने उहाँले वैशाखमा महाधिवेशन भन्नुभएको छ, अथवा संस्थापन पक्षले भनौँ, अथवा बहुमतले निर्णय गर्यो भनौँ, गगन थापाहरू पुसमै विशेष अधिवेशन भन्दै हुनुहुन्छ। देउवाले जे भन्यो त्यही अथवा संस्थापन पक्षले जे भन्यो त्यही हुने भएदेखि त एउटा कुरा साझा धारणा आइहाल्थ्यो नि।
त्यही त। अनि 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 महामन्त्री त कसको महामन्त्री?
खोइ त आएको?
शेरबहादुर देउवाको मातहतमा काम गर्ने उहाँहरू पनि त अफिस बेगेर हो होइन। अब उहाँहरूले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति, महासमिति बैठक र महाधिवेशनले गरेका निर्णयहरूलाई कार्यान्वयन गराउने जिम्मेवारी उहाँको। त्योभन्दा बाहिर गएर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले गरेको निर्णय विपरीत गरेर महासमितिको बैठकलाई रोक्ने, महासमिति बैठक स्थगित भयो र अब विशेष महाधिवेशन को मिति तोकिन्छ भनेर भन्ने हैसियत र उत्तरदायित्व विधानले त्यो दायित्व दिएको छ दुईटा महामन्त्रीलाई, दिएको छैन।
महामन्त्रीहरूले चाहेको बेलामा विशेष महाधिवेशन डाक्न सक्नुहुन्छ, नियमित महाधिवेशन स्थगन गर्न सक्नुहुन्छ भनेर उहाँहरूले
तपाईँको विशेष म तपाईँलाई बताइदिउँ प्रकाश, यहाँ त्यहाँ को को विद्वान को कति विद्वान अधिवक्ताहरू हुन्छ त्यसतिर म जान चाहन्न, को कहाँ लाग्यो त्यो पनि जान चाहन्न।
त्यस्ता विद्वान अधिवक्ताहरूले उहाँहरूलाई सुझाव दिनु,
ती अधिवक्ताहरू पनि दुईतिर कितामा विभाजित भएको तपाईँले प्रश्न देख्नु भएको छ। तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई, महासमिति र महासमितिले गरेको निर्णयलाई कार्यान्वयन गर्ने महामन्त्रीहरूले हो होइन। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बोलाउने अधिकार त महामन्त्रीलाई छैन। सभापतिले सहमति दिएपछि मात्रै महासमितिले बैठक बोलाउँछ। पार्टी सभापतिकोले आवश्यकता नठानिकन काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक त बस्दैन भने अब तपाईँ मलाई भन्नुहुन्छ म जुन बेला 46 सालको राजनीतिक परिवर्तनदेखि आजसम्म म महासमिति र महाधिवेशन प्रतिनिधि छु।
विशेष महाधिवेशन महामन्त्रीहरूले चाहेर डाक्न सक्नुहुन्न।
विशेष महाधिवेशन प्रतिनिधिले विधानको धारा 17 को 2 अनुसार महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाउन सक्ने अधिकार छ, बैठक बोलाएका छन् महाधिवेशन प्रतिनिधिले। तर त्यो महाधिवेशन प्रतिनिधिहरूले डाकेको बैठकमा महामन्त्रीहरू जो जिम्मेवार महामन्त्रीहरू नै त्यसको चाहिँ तपाईँ मतियार भएर त्यसको लिडरसिप लिएर हिँड्न मिल्छ, नैतिकताले मिल्छ? उहाँहरूले सही पनि गर्न मिल्दैन कि त्यो विशेष महाधिवेशन पक्षमा महामन्त्रीहरूले। र त्यो विशेष महाधिवेशनको औचित्यलाई त्यसको उहाँहरूले चाहिँ ओनरसिप लिएर हिँड्नै मिल्दैन।
उहाँले नियमित
उहाँहरू त नेपाली कङ्ग्रेसको महाधिवेशन महामन्त्री हो कि नेवी सङ्घको महामन्त्री, मैले छुट्याउनु गाह्रो भएको छ। उहाँहरूको चाहिँ यो 4 वर्षको महामन्त्रीको चाहिँ दायित्व निर्वाह गरेको उहाँहरूको भूमिका बाहिर तपाईँको झिल्के कुरा गरेर मात्र हिँडेर भएन नि, तपाईँको पार्टी सञ्चालन गर्न पर्यो नि। पार्टी केन्द्रीय कार्य समिति, पार्टीको महासमिति र महाधिवेशनले गरेको निर्णयलाई कार्यान्वयन गर्ने दायित्व उहाँहरूको हो।
आज पनि नेपाली कङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्मा भन्दा चाहिँ नि ओजवान अर्को मान्छे छ र भने छैन नि।
उहाँहरूले महाधिवेशन घोषणा, खै मैले त नेपाली कङ्ग्रेस पार्टीमा नियतिले के हुन्छ मलाई थाहा छैन। नेपाली कङ्ग्रेस पार्टीमा धेरैलाई यो महासमिति, यो महामन्त्री पद चाहिँ नि फाप्दैन। इतिहास हेर्ने भने तिक्तो कुरो मैले कसैलाई इङ्गित गरेर भने होइन। गिरिजाप्रसाद कोइराला काङ्ग्रेसमा झन्डै 2 दशक महामन्त्री हुनुभयो। गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद भट्टराईको सभापतित्वमा पुरै महामन्त्री, केही पछिल्लो क्रममा उहाँले राजीनामा दिएर त्यसो अरू महामन्त्रीमा तपाईँको चाहिँ महेन्द्र निधि महामन्त्री हुनुभयो, महेन्द्र निधि जस्ता महामन्त्री, त्यसै गरी चाहिँ नि हाम्रो तारनाथ राणाभाट पनि महामन्त्री हुनुभयो, बाँसुरी साल महामन्त्री हुनु, अरू पनि हुनुभयो। उहाँहरू केहीलाई महामन्त्री पद फापेको होला, न त धेरै जस्तो चाहिँ महामन्त्री काङ्ग्रेसको 2003 सालदेखि अहिलेसम्म आउने हो भने काङ्ग्रेसको महामन्त्री धेरैलाई फापेका छैन। त्यसो ढङ्गसँग हिँड्नुहोस्, तपाईँहरूलाई पनि अफाप नहोस् भन्ने मेरो कामना हो।
दुई महामन्त्रीहरूलाई तपाईँको
दुईटा महामन्त्रीलाई मेरो सुझाव, तपाईँले काङ्ग्रेसलाई ठिक ढङ्गमा लैजानुहोस्, अपव्याख्या गर्न मिल्दैन।
सुझाव।
तपाईँहरू महामन्त्रीहरू जिम्मेवार हुनु पर्यो। काङ्ग्रेसको महामन्त्री काङ्ग्रेसको महामन्त्री जस्तो हुनु पर्यो।
अहिले उहाँहरूले विशेष महाधिवेशन भनेर डाकेको कुरा चाहिँ काङ्ग्रेसको महामन्त्री भएर जिम्मेवार भएर डाकेको हो कि होइन?
काङ्ग्रेसको महामन्त्री का हैसियतले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको महामन्त्री हो उहाँ। महामन्त्री स्वेच्छाचारी सिङ्गल एकल निर्णय गरेर स्वेच्छाचारी भएर महामन्त्रीले अराजक भएर जे पनि गर्न हिँड्न मिल्दैन। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले जे निर्णय गर्छ त्यसलाई कार्यान्वयन गर्ने दायित्व हो। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले अस्ति वैशाखको अन्तिम साता महाधिवेशनको रिसेड्युल गरेका छ। त्यो रिसेड्युल भएको छ केन्द्रीय कार्य समितिले। त्यो अस्ति 15-16 गतेबाट सुरु हुने महाधिवेशनलाई स्थगन गर्ने अधिकार दुईटा महामन्त्रीलाई छैन।
त्यो स्थगन गर्ने अधिकार छैन भने उहाँहरूले विशेष महाधिवेशन डाक्ने अधिकार चाहिँ कसरी पाउनुभयो?
विशेष महाधिवेशन डाक्ने अधिकार पनि उहाँहरूलाई छैन। विशेष महाधिवेशन डाक्ने अधिकार पनि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरेर मात्रै डाकिन्छ। त्यति पनि नबुझ्ने महामन्त्रीहरूलाई अब म के भनौँ,
अहिले आएर विशेष महाधिवेशन स्थगन भएको परिपत्र चाहिँ नेपाली कङ्ग्रेस पार्टी केन्द्रले वडासम्म पठायो।
पठाए, त्यही हो आधिकारिक काङ्ग्रेसको धारणा।
अब विशेष महाधिवेशन महामन्त्रीहरूले डाक्नुभयो, पछाडि फर्किने हामी बाटोमा छैनौँ, हामीले एउटा गरिसक्यौँ, यसले एउटा टुङ्गो लगाएर मात्रै स्थान लिन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ भने मतलब चाहिँ नेपाली काङ्ग्रेस पार्टी अब फुट्यो।
अब मलाई त्यति धेरै मूर्खता उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। सिङ्गो काङ्ग्रेसको उहाँहरूको भविष्य छ। यस पछाडि अर्कोमा 16औं महाधिवेशनदेखि उहाँहरूलाई चुनौती दिन सक्ने मान्छे म त्यति देखिरहेको छैन। यही काङ्ग्रेस पार्टीभित्रै रहेर उहाँको भविष्य छ, होइन? अब अन्यथा उहाँहरूले पार्टीको निर्णयलाई पनि फेरि नमानेर जानुभयो भने त मैले केही पनि भन्न सक्। काङ्ग्रेसमा धेरै तिक्तताहरू जीवनमा देखिसकियो हामीले पनि, होइन? काङ्ग्रेस फुटेको हाम्रै पुस्ताले देख्यो। हाम्रो पुस्ताले, तपाईँ हाम्रो पुस्ताले त के देखेन नेपाली राजनीतिमा, के देखेन र, होइन? गणतन्त्र आएको पनि देख्यो, अब सायद गणतन्त्र गएको पनि देख्छौँ कि, होइन? त्यत्र भूकम्प पनि देख्यौँ, यो अस्तिको 23-24 गतेको चाहिँ घटना पनि देखियो भने यो पुस्ताले देख्न हुने कुरा पनि देख्यो, देख्न नपर्ने कुराहरू पनि देख्यो हाम्रो पुस्ताले।
सारा देखियो,
त्यो दुःखद कुरा काङ्ग्रेसमा फेरि विगत इतिहास नदोहोरियोस्, म त्यो कामना गर्छु।
मतलब फुट्छ भन्ने लागिराखेको छ कि छैन तपाईँलाई काङ्ग्रेस?
होइन, उहाँहरूमा अब काहीँ न काहीँ अहिले काङ्ग्रेसभित्र सघन रूपमा औ अनौपचारिक रूपमा संवादहरू भइराखेको छ। काहीँ न काहीँ फेस सेभिङको एउटा उपाय निस्के।
त्यो बाटो के हो?
त्यो बाटो भनेको अब विशेष महाधिवेशनका पछि अब महाधिवेशनै डाकेर, अब त्यो महाधिवेशन डाकेर उहाँहरूको फेस सेभिङ हुन्छ भन्ने मलाई लाग्दैन, होइन? अब नेपाली कङ्ग्रेस पार्टीले राजनीतिमा कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि दुई स्टेप फरवर्ड पनि हुनुपर्छ, कहिलेकाहीँ चाहिँ फेरि एक स्टेप ब्याकवर्ड पनि हुनुपर्छ। लडाइँमा पनि त्यो गरिन्छ। यो राजनीति पनि आखिरमा त लडाइँ नै हो नि, वैचारिक लडाइँ, कार्यशीलताको दृष्टिकोणले लडाइँ, विचारको लडाइँ सबै छ।
लडाइँ नै हो।
तर हुनुपर्ने विचारको लडाइँ भयो, लडाइँ चाहिँ केवल के भइदियो भनेदेखि 15औं महाधिवेशनमा कसरी म सभापति बन्ने, काङ्ग्रेस कसरी कब्जा गर्ने भन्ने मात्रै लडाइँ हो। काङ्ग्रेसको दुर्भाग्य त्यही हो। देशको समस्या अस्ति नै तपाईँको जेनजी आन्दोलनको एक महिनापछि 1.5 महिना लगाएर लामो समयलाई 1.5 महिना 1.5 महिना सघन रूपमा बैठक त बसेनन्, बिचमा चाड पनि पर्यो, खण्ड खण्डमा गएर बैठक बस्यो। तपाईँलाई सुन्नुभयो कहिले काङ्ग्रेसले देशको भविष्यप्रति चिन्ता व्यक्त गरेको? मैले त देखिनँ। म एउटा काङ्ग्रेस कार्यकर्ता हुनुको नाताले म त्यो देख्थेँ, त्यहाँ विचारको बहस होस्। देश अहिले सुगौली सन्धिपछि अझ विशेष गरेर त्योभन्दा अगाडिदेखि नै हो, यो 12 बुँदेदेखि नै देश फसेको छ। संविधान निर्माणपछि अझ फस्यो भने यो जेनजी आन्दोलनले त्यो अझ उदाङ्गो बनाइदियो।
तपाईँ मतलब चाहिँ अहिले हो तपाईँ
हामी त स्टेट नै रहन्छौँ जस्तो, राज्यका सबै संयन्त्रहरू फेल होइन भने त्यो स्थितिमा त हामी अब देश काङ्ग्रेस त एउटा राजनीतिक दल मात्रै थिएन, यो देशको गार्जियनसिप लिनु पर्थ्यो नि।
तपाईँ चाहिँ काङ्ग्रेसको पुरानै पुस्ताको नेतृत्वमा फागुनको चुनावमा जाउँ भन्ने पक्षमा देखिनुभयो
मैले पुरानै पुस्ताको नेतृत्व पनि भनिनँ, शेरबहादुर देउवै पुरानो नेतृत्व हुनुपर्छ पनि भनिनँ।
होइन? वैशाखको अन्तिम होइन,
जब बीपी कोइरालाले कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक दिएर 20 वर्ष का महाधिवेशन नभइकन पनि त काङ्ग्रेस एकैचोटि तपाईँ 34 सालमा बीपीले कार्यवाहक सभापति पाउनुभयो, 2048 सालमा मात्रै महाधिवेशन भएर उहाँ पूर्ण 5 वर्ष मात्रै पूर्णकालीन सभापति विधानअनुसार हुनुभयो होइन भने उहाँ कार्यवाहक रहनु भएको थियो भनेदेखि शेरबहादुर देउवाले कार्यवाहक दिइसकेपछि कार्यवाहक पूर्णबहादुर खड्काको नेतृत्वमा काङ्ग्रेस चुनावमा जान हुँदैन। तर ब्लन्डर मिस्टेक पूर्णबहादुरजीले के गर्नुभयो भने फेरि कार्यवाहक सभापति त उहाँले लिने, अनि कार्यवाहक सभापति चाहिँ त्यो ग्रहण नगरेर फेरि शेरबहादुर देउवाकै नेतृत्वबाटै हस्ताक्षरबाट निर्वाचन आयोगमा त्यो चिठी काटियो नि, त्यो गलत थियो। उहाँले पूर्णबहादुर खड्काले नै टिकटमा पनि हस्ताक्षर गर्ने गरी उहाँकै लिडरसिपमा नेपाली काङ्ग्रेस निर्वाचनमा गएको भए त्यो राम्रो हुन्थ्यो। अझै पनि करेक्सन गर्न मिल्छ, म काङ्ग्रेसले त्यो करेक्सन गरोस्, शेरबहादुर देउवाको लिडरसिपमा काङ्ग्रेस निर्वाचनमा जाने काम नहोस्। हालाकि मलाई चुनाव हुन्छ भन्ने कुरामा विश्वास छैन।
पूर्णबहादुर खड्काको नेतृत्वमा जान सकिन्छ भन्ने तपाईँको भनाइ आयो।
सकिन्थ्यो नि।
अहिले नै 15औं महाधिवेशन या
कृष्णप्रसाद 48 सालको निर्वाचन सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु,
चुनाव अगाडि नै होइन, चुनाव अगाडि नै 15औं महाधिवेशन या गगनजीहरूले भनेको जस्तै पुसमै विशेष महाधिवेशनको तपाईँले कुनै आवश्यकता दरकार देख्नु भएन?
मैले देखेको छैन।
पुसमा विशेष महाधिवेशन टर्छ कसरी त?
पुसको महाधिवेशन त टरिसक्यो नि।
त्यो होइन, त्यसरी टरेर टर्दैन नि।
तपाईँको चाहिँ
गगनजीहरू कन्भिन्स हुनु पर्यो, विश्वप्रकाशहरू, गुरु घिमिरेहरू,
विश्व गगनजी र विश्वप्रकाशजी कन्भिन्स मात्रै कन्भिन्स हुनै पर्दैन। नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू उहाँहरूले भनेको विशेष महाधिवेशनमा उपस्थित 10% मान्छे पनि आएन भने के गर्नुहुन्छ, उहाँको प्रतिष्ठा के रहन्छ?
महाधिवेशन प्रतिनिधिहरू त हिँड्न थाले त गाउँ गाउँबाट।
म हिँडेको देखाएको छैन, पार्टीले परिपत्र गरिसक्यो। नेपाली काङ्ग्रेसको भविष्यप्रति चिन्ता गर्ने हो भने यस्तै पार्टी यसरी लैबरी तरिकाले चल्दैन,
तर म के सुन्दैछु भने यता रविजीहरूले बालेन शाहलाई भावी प्रधानमन्त्री भनेर घोषणा गरेर चुनावमा जाने तयारी गरिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ। नेपाली काङ्ग्रेस पार्टीले आफ्नो पार्टीको एउटा ऊर्जावान युवा नेता महामन्त्री गगन थापालाई तिमी अबको प्रधानमन्त्री भनेर घोषणा गरेर गयो भने बेस्ट हुन्छ, मत पनि पाउँछ, यो फेस सेभिङ पनि हुन्छ भनेर काङ्ग्रेस त्यो बाटोमा जाने तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो कुनै सम्भावना छैन। मैले त्यो अवस्था पनि छैन। हिजोको गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्तो चाहिँ काङ्ग्रेसले 48 सालदेखि यता एउटै कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा पनि 48 सालमा स्वतः सभापति भावना उहाँको नाम अगाडि ल्याइरहनु परेन। तर 56 सालको निर्वाचन कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री पनि अगाडि सारिएको, त्योभन्दा बाहेक आजसम्म काङ्ग्रेसले यसो गरेको छैन। र
गगनजीमा त्यो शौर्य, ऊर्जा, तेज
आजको अवस्थासम्ममा काङ्ग्रेसभित्र कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, बीपी कोइराला, पछिल्लो क्रममा अगाडि गिरिजाप्रसाद कोइरालाको जस्तो त्यो टावरिङ पर्सन जहाँ फेस पब्लिकमा फेस बिकोस् त्यो लेभलको नेता मैले देखेको छैन आजसम्म, जसलाई अगाडि सारेर काङ्ग्रेस निर्वाचनमा जान सक्छ।
गगनको टाउको बिकाउ छैन।
गगनको टाउको त्यो लेभलमा बिक्ने भइसकेको मैले देखेको छैन। उहाँ राजनीति गर्दै हुनुहुन्छ, महामन्त्री त राम्रोसँग भूमिका निर्वाह गर्नु भएको छैन। धैर्य गर्नुहोस्, अगाडि बढ्नुहोस्।
अहिले त उहाँलाई भित्रबाट पनि बाहिरबाट पनि सुझाव दिएको म के देख्छु कैयौँ लेखौटहरूमा, टिप्पणीहरूमा, हिम्मत गर्नुहोस् गगनजी, फुटे पार्टी फुटे पनि दुईटा प्रजातान्त्रिक पार्टी हुन्छन्, के
होइन, अब त्यो त तपाईँको चाहिँ नि हुन विभिन्न नेपालको राजनीतिमा विभिन्न शक्तिहरूले खेलेका छन्, त्यो विभिन्न उहाँहरूको पनि काहीँ न काहीँ नेक्सस छैन भन्ने कुरो हुँदैन। राजनीतिक दल हो, हरेकले भेट्छन्। हामी जस्ता मान्छेलाई एउटा सामान्य भुइँको कार्यकर्तालाई 10 थरी मान्छेले भेट्छन् भने उहाँ त पार्टीको महामन्त्री हो, कहाँ कहाँ जानुहुन्छ, के के गर्नुहुन्छ, भेट्नु होला के होला, उहाँलाई ब्याकिङ गरिदिने मान्छे पनि होलान्।
तर यो ढङ्गले चाहिँ नि गएर काङ्ग्रेस अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन।
आजको मितिमा नेपाली काङ्ग्रेस पार्टी चाहिँ तपाईँले यसो अलिकति ठन्डा दिमागले सोच्ने हो भने हाम्रो पार्टी चाहिँ हिजो त्यत्रो आन्दोलनहरू, त्यत्रा परिवर्तनहरूको सम्भाग भयो, आज यो जेनजी आन्दोलनपछि चाहिँ यो मुर्झाएको छ, असान्दर्भिक भएको छ भन्ने लागेको छ कि छैन?
मजालाई त किन नलाग्नु? तपाईँले त यो प्रश्न त मलाई सोध्नै नपर्ने, किन म सधैँ यही भन्दै आएको कुरो होइन।
ए ए
काङ्ग्रेस काङ्ग्रेस जस्तो भएन। म आज महाधिवेशन प्रतिनिधि महासमिति सदस्य छु काङ्ग्रेसमा, 48 सालको महाधिवेशन लगातार म काङ्ग्रेसभित्र काङ्ग्रेस हुनुको औचित्य खोजिराखेको छु, काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको छु। काङ्ग्रेसमा भिड त छ, त्यो भिड कति काङ्ग्रेस हो? विचारले काङ्ग्रेस हुनु पर्यो, सिद्धान्तले काङ्ग्रेस हुनु पर्यो, जीवनशैलीले काङ्ग्रेस हुनु पर्यो। केवल झोलेहरूको भिड मात्रै काङ्ग्रेस होइन। अहिले झोलेहरूको भिड धेरै छ, गुटहरूको चाहिँ भिड छ। फलानाको कार्यकर्ता, फलानाको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता पाउन गाह्रो छ,
बडा विचित्र छ होइन?
विचित्र छ।
तपाईँले फागुनको चुनाव हुने देख्नु भएको छ कि नहुने देख्नु भएको छ?
मैले अघि तपाईँले पृष्ठभूमि त्यति लामो भनिसक्नुभयो। राष्ट्रिय राजनीतिका विभिन्न पक्षका सूचनाहरूलाई पनि विश्लेषण गर्ने हो भने हेर्दा त तपाईँ अहिले निर्वाचन आयोगको तयारी छ, सरकारको प्रतिबद्धता छ, निर्वाचन आयोगमा दलहरूले दल दर्ता गरेका छन्, समानुपातिको लिस्ट बुझाइसकेका छन्, निर्वाचन अधिकृत तोकिसक्यो, अब निर्वाचन सामग्री ढुवानीको प्रक्रिया सुरु भइसक्यो, मतदान केन्द्रहरू तय भइसक्यो, अब अस्थायी सुरक्षा दस्ताहरू त निर्वाचन दिन भोलिन्टियर प्रहरीहरूको रिक्रुटमेन्टको प्रक्रिया पनि सुरु भइसकेको छ।
भइसक्यो।
यो अवस्थामा चुनाव हुँदैन भन्यो भने त उल्लु जस्तो देखिन्छ, हेर्दा चुनाव त चुनाव हुने जस्तो देखिएको छ। तर जुन जुन राजनीतिक सङ्केतहरू देखिँदैछन्, नेपाली राजनीतिमा आकाशमा मडारिएको बादल, म त्यसलाई कालो बादल मात्रै पनि भन्दिनँ, त्यहाँ कता कालो बादल त को सङ्ख्या त कालो बादल देखिन्छ, त्यहाँ कता कता यसो झिल्कोहरू छन्, सेतो बादल पनि मडारिया देखिन्छ। ती सबैलाई हेर्ने हो भने चाहिँ एकातर्फ चुनावको त औचित्यै छैन, किनभने 84को चुनाव 82मा गर्दैमा नेपालको राजनीतिको चाहिँ अहिले पनि जति पनि समस्या छ नि, पोलिटिकल स्टेबिलिटी हुने, देशको राष्ट्रियता पनि सुदृढ हुने, देश प्रगतिको मार्गमा अगाडि हिँड्ने भन्ने सम्भावना ओलीलाई फ्याँकेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदैमा 84को चुनाव 82को फागुनको 21 गते हुँदैमा देशलाई के फाइदा? राष्ट्रिय राजनीतिमा के हो नि? चुनाव मात्रैले चुनाव हुँदैमा ठिक छ, सामान्य गतिमा डेमोक्रेसीमा संसदीय पद्धतिमा रिफ्रेस गर्ने चुनाव हुनु, मध्यावधि चुनाव हुन्छ, त्यो आफ्नो एउटा ठाउँ हो।
ए भनेपछि चुनावको कुनै त्यस्तो खास अर्थ
त्यो चुनावले देशमा जुन मैले त देखिरहेको छु, सुगौली सन्धिपछि नेपाली राजनीति त्यति कठिन मोडमा अहिले छ।
अब
हामी भू राजनीति जटिलतामा फस्या छौँ। त्यो 23 र 24 गतेको घटना कसैले त्यहाँ घटित नगराइदिएको होइन भन्न सक्ने, स्वतः स्फूर्त यहाँको अर्ग्यानिक रूपमा उठेको त्यो जेनजी भाइहरूले आह्वान गरेर त्यो आन्दोलन भएको भन्ने मलाई लाग्दैन। त्यस
चुनाव नहुने भयो भने त सुशीला कार्कीको सरकार त लम्बिने भयो नि त। फेरि
सुशीला कार्कीको सर्वा लम्बिन पनि सक्छ, चुनावभन्दा अगाडि सुशीला कार्कीको भाइ भाइ पनि त हुनसक्छ नि, होइन?
अर्को को आउँछ?
उहाँलाई त भन्नेहरूले भनेको छ, उहाँका नजिक निकटका मान्छे सुशीला कार्कीलाई राति चाहिँ नि सुत्दाखेरि चाहिँ नि साडी लाएर सुत्नु, कमसेकम फेरि के भाग्नु पऱ्यो भने त फेरि साडी लाउनु नभइएला भनेर सन्देश पनि उहाँलाई पुर्याएका छन् भनेर सुनेको छु मैले त।
अहिले दिल्लीको दौड चाहिँ नि अर्को सरकार निर्माणको चाहिँ नि अभ्यास पनि हो त, किनभने हामी कहाँबाट बाबुरामजीले खोल्याम भन्नुभयो भने चाबी त दिल्लीमा छ भनेर भन्नुभयो नि त होइन, शक्तिको चाबी।
है उहाँहरू त के शक्तिको साथी उहाँहरू आफैले चाबी उहाँ बुझायो हो नि त बाबुरामहरूले। भारतमा चाहिँ 10 वर्षको जनयुद्ध सुरुभन्दा अगाडि तिमी भारतको अहित हुने काम हामी गर्ने छैनौँ भनेर बाबुरामले नै चाहिँ तपाईँको चाहिँ साउथ ब्लकमा चिठी लेखेर यहाँ आन्दोलन सुरु गरे होइन।
अब अहिले फेरि त्यही
अनि प्रचण्ड त्यो आन्दोलनका नायक प्रचण्डले अझ प्रधानमन्त्री हुनका लागि हामी त दिल्लीका लागि कम्फर्टेबल त म हो नि भनेर खुल्लम खुल्ला भने होइन। यस्तो स्तरका नेता रहेसम्म देश सुरक्षित रहन्छ एउटा राजनेता।
अहिले
त्यस कारणले त हामीले काहीँ न काहीँ
पनि यही कम्फर्टेबल हुनको लागि नै हो त यो उठापटक भएको, दौडादौड भएको
यो दौडा दौड जम्मै कम्फर्टेबललाई को कम्फर्टेबल, म तँभन्दा म पहिलो भने बाबुरामको दौड त्यो के अरे चाहिँ तपाईँको चाहिँ प्रचण्डभन्दा म कम्फर्टेबल होइन, बाबुरामभन्दा म कम्फर्टेबल, योभन्दा त्यो कम्फर्टेबल, त्यो कम्फर्टेबललाई त यिनीहरूले के विगत तपाईँ यो 20 वर्षको राजनीति तपाईँ देखिहाल्नुभयो नि।
प्रचण्डको त। अनि तपाईँको चाहिँ नि भारतको चाहनामा, इच्छामा, भुटानको मध्यस्थतामा महाराज ल्याइदिएर पनि त भारतकै कम्फर्टेबल सब दरबार आउने हो नि।
तपाईँ नेपालको राजनीति शक्ति यहाँ बीपी कोइराला जस्तो यस्तो राजनेता छैनन्। अनि सबै राजनीतिक दलमा सिद्धान्तलाई छोडेर लागि जोसँग पनि सम्झौता गर्न तयार। नेपाली कङ्ग्रेस पार्टी जस्तो देशको प्रमुख डेमोक्रेटिक आन्दोलन अथोरिटी बोकेको पार्टी, सबभन्दा पुरानो पार्टी, जनताले सबभन्दा भरोसा गरेको पार्टी त राष्ट्रपति हुनका लागि, केही थान प्रधानमन्त्री हुनका लागि, केही पटक प्रधानमन्त्री हुनका लागि दौडा दौड गर्छ भने कम्युनिस्ट पार्टीहरूको तपाईँले छाङ्गै देख्नु भएकै छ। यो स्थितिमा त्यस कारणले त हामी भन्दैछौँ त काहीँ न काहीँ राज संस्था फाल्नु यो देशको लागि गल्ती भयो। राज संस्था नेपाली जनताले फाले पनि होइन, भोट हालेर पनि फाले हो।
होइन, तर त्यही राज संस्था ल्याउँदा पनि त भारतकै इच्छा र चाहना बमोजिम ल्याउने हो भनेदेखि त त्यो त हाम्रो भएन नि त, त्यो त भारतको हुने भयो नि त।
तपाईँले 46 सालको राजनीति परिवर्तन पनि उताको सद्भाव लिएर यहाँ परिवर्तन गर्नुभयो। 62-63को आन्दोलनमा त खुल्लम खुल्ला उनीहरूको मुद्दा बोकेरै यहाँ तपाईँ गर्नुभयो। राज संस्था पनि कसैको त्यही उनीहरूकै चाहना अनुसार त्यस बेलाको संस्थापन पक्ष चाहना अनुसार फ्याँकेकै हो। दुर्भाग्य गर्नुहुन्छ त के त? नेपालको स्वार्थमा, देशको स्वार्थमा नेपालका राजनीतिक दलहरू एक ठाउँमा उभिएर आफ्नो महाराजले त अस्ति पनि पटक पटक सन्देश आउनु भनेको छैन, हाम्रो समस्या हामी मिलेर समाधान गरौँ।
त्यो त भन्नुभएको छ, तर भारतकै होइन
अनि हामी चाहिँ राजासँग एकचोटि टेबुला बस्न चाहँदैन राजनीतिक दल, पुरानो राज संस्थालाई लखटिरहन्छौँ।
होइन भारत होइन
अनि हाम्रो समस्यामा भारतको मुख ताक्छौँ, प्रधानमन्त्री हुनका लागि भारतको मुख ताक्छौँ, चुनाव हुनको लागि भारतको मुख ताक्छौँ, आन्दोलन गर्न उतैको मुख ताक्छौँ। अनि गर्ने के त?
भारतकै सद्भावमा आउने दरबारले के गर्छ र?
यहाँ निम्तो नै तपाईँको चाहिँ 12 बुँदे हस्ताक्षर गरिसकेपछि त हामीले सबै उता बुझायौँ त, नेपाली जनताको निर्णय गर्ने अधिकारै उता बुझायौँ त। अनि के गर्नुहुन्छ?
अब आउने भनेको भुटानको जस्तो राजा हो
भुटानको जस्तो राजा हुन ज्ञानेन्द्र तयार भएको राज संस्था जाँदै जाँदैन थियो, त्यो तयार नहुँदा राज संस्था गएको। र मलाई चाहिँ मेरो चाहिँ विश्वास के छ भने उनको अहिले पनि उनको भूमिका, त्यहाँबाट अनि सूचना र महाराजधिराजको कुरा सुनिरहँदा बुझिरह जति सुनिन्छ जति बुझिन्छ त्यो आधारमा भन्ने हो भने उनी झुकिएर फेरि कुर्सीमा आउन तयार हुन्छन् जस्तो लाग्दैन। अब आउने भनेको भू राजनीति जुन जटिलता बन्दै गएको छ, तपाईँले अब देखिहाल्नुभयो ओभरनाइट त्यहाँ कुनै देशका जनताले उठेर आउँदा आफ्नो देशको राष्ट्रपति न्युयोर्कको जेलमा पुग्न सक्दो रहेछ भने त साना राष्ट्रको भोलि अब यसको प्रत्युत्तरमा, यसको जवाबमा अब सोभियत सङ्घका राष्ट्र पुटिनले पनि युक्रेनका राष्ट्रपतिलाई टपक्क टिपेर भोलिपल्ट क्रेमलिन मस्कोमा पुगेको रहेछ भनेर कुनै दिन समाचार सुन्नु पर्दैन भने कुनै ग्यारेन्टी छ?
त। अनुभव
हामी उठ्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ कहाँ बेडामा पुर्याइसक्यो। त्यस कारणले हाम्रो चिन्ता भनेकै सानो देशको राष्ट्रियता भनेको बडा चुनौतीपूर्ण हुन्छ। हामीले यसमा खेलवाड गऱ्यौँ, हामी त यसमा त एक हुनुपर्छ। देशका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर राष्ट्रिय सहमति निर्माण गरौँ, सबैको थानमान निकालन गरौँ।
नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ नि एउटा जनमत सङ्ग्रह भनौँ न अथवा मत सर्वेक्षण गर्ने हो भनेदेखि हस्ताक्षरै चलन, अहिले चलन त्यही छ क्यारे, कति प्रतिशत चाहिँ नि राजावादी काङ्ग्रेस होला नि?
यहाँ सुन्नुहोस्, सबैले थर्कमान थर्काउँदा खबरदार यी गगन थापादेखि लिएर विमल र निधिदेखि लिएर सबैले सही हामीले पछिल्लो महासमिति बैठकमा लगातार हरेक महासमिति बैठकमा हिन्दू राज्यको पक्षमा त डराएर धम्क्याएर कोही नतर्सनेहरूले सही गर्दा त हामीले बहुमतमा चाहिँ हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गर्न हामी सफल भएका छौँ। त्यसको अन्तरीय भनेको राज संस्था सहितको हिन्दू राज्य नै हो। हिन्दू राज्य राजासहितको हिन्दू राज्य भन्दा डर अझ त्यसले अल्पमत हुन्छ, कमसेकम हिन्दू राज्यको मात्रै भन्दा चाहिँ त्यहाँ बहुमत हुन्छ भनेर हामीले रणनीतिको तहमा हिन्दू राष्ट्रको मात्रै मुद्दा आज तपाईँलाई खोलिदिएँ मैले, यो कुरा अन्त बोलेको थिइनँ तपाईँलाई प्रकाशजी। भनेपछि हिन्दू राज्यको मात्रै मुठा हो, त्यसको गोप्य रूपमा रणनीतिक रूपमा हाम्रो नेपाली कङ्ग्रेसको स्थापना कालदेखि नै हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा आधार त सैद्धान्तिक आधारै हो नि त संवैधानिक राजतन्त्र।
नेपाली काङ्ग्रेसको आजको यथार्थ भनेको चाहिँ आधा चाहिँ नि हिन्दू राष्ट्र चाहिन्छ भन्ने अथवा राजा चाहिन्छ भन्ने काङ्ग्रेसी रहेछन्, आधा चाहिँ नि तपाईँहरू भन्ने गर्नुहुन्छ नि यो कम्युनिस्टहरूको सिको गर्दा गर्दै
वामपन्थी भाषमा फसेका यो कम्युनिस्ट आवरणका काङ्ग्रेसीहरू क्या,
आधा राजावादी आधा कम्युनिस्ट भनेपछि त काङ्ग्रेस कहाँ रह्यो त?
त्यही भएर त काङ्ग्रेस कहाँ रह्यो भनेर त काङ्ग्रेसभित्र काङ्ग्रेस खोजेका छौँ, काङ्ग्रेसलाई काङ्ग्रेस जस्तै बनाउँ भनेर भन्दै आयो त प्रकाशजी। काङ्ग्रेसभित्र जुन दिन काङ्ग्रेसले गणेशमान सिंह जस्तो मान्छेले काङ्ग्रेस छोड्नु पर्यो, संस्थापक नेता, कि
अहिलेको लडाइँ भनेको वामपन्थी काङ्ग्रेस र राजावादी काङ्ग्रेस बिचको लडाइँ हो यो।
राजावादी काङ्ग्रेस होइन, राष्ट्रवादी काङ्ग्रेस, देशभक्तिको काङ्ग्रेस, यो इतिहासमा त्यो गौरवशाली काङ्ग्रेस, बीपी कोइरालाले नेतृत्व गरेको काङ्ग्रेस, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता महान प्रजातन्त्रवादी राष्ट्रवादी नेताले लिड गरेको नेपाली कङ्ग्रेस कहाँ थियो, कहाँ हिँडेको थियो? कि अरू छोडिदिउँ न, कृष्णप्रसाद भट्टराईले किन काङ्ग्रेस छोडे मलाई बताउनुहोस् त।
अब यो चारवटा तारामध्ये दुईटा तारा यता, दुईटा तारा यता, ए पुसको अन्तिमबाट चाहिँ नि यो दुईटा तारा पनि, चारवटा तारा पनि दुईतिर हुने भयो होइन? अर्को हिसाबले पनि दुईतिर, महाधिवेशनको लठारोले पनि दुईतिर हुने भयो।
होइन, अब
वामपन्थी काङ्ग्रेस र राजसंस्थावादी काङ्ग्रेस त थिँदै थिए, अब पुसको विशेष अधिवेशन र नियमित महाधिवेशनको नाउँमा पनि दुई दुईवटा तारा चाहिँ बाँडफाँड हुने भयो।
थिँदै थिँदै थिए होइन, ल ठिक छ। हिन्दू राष्ट्र भए तापनि काङ्ग्रेस सुरुदेखि भन्दै आएको चार तारामध्ये एउटा तारा चाहिँ के छ, धार्मिक स्वतन्त्रता हो। जब धार्मिक स्वतन्त्रता छोडेर धर्मनिरपेक्षतिर जुन दिन गयो त्यसमा एउटा तारा त्यस बेला खसिसक्यो।
तिनवटा मात्र बाँकी छ,
अहिले काङ्ग्रेसमा जुन दिन काङ्ग्रेस धर्मनिरपेक्ष बोक्यो त्यो बेला एउटा काङ्ग्रेसको झन्डामा देख्दा त चार तारा देख्नुहुन्छ, यथार्थमा वैचारिक दृष्टिकोणले तिनवटा तारा मात्रै छ।
एउटा तारा चाहिँ प्रचण्डजीले लानुभयो,
एउटा तारा है कसले लग्यो कसले त्यो तारा हरायो, कहिले त बिलाउँछ नि तारा, हामी देख्छौँ नि आकाशमा
तारै छैन।
तारै छैन। काङ्ग्रेस झन्डामा अहिले तिनवटा तारा मात्रै छ। धार्मिक स्वतन्त्रता छोडेपछि धर्मनिरपेक्ष बोकेपछि काङ्ग्रेसमा को झन्डामा तीन तारा। त्यस कारणले त काङ्ग्रेस त्यो चार तारे झन्डालाई चार तारे जस्तै त्यो 3 सालमा स्थापना भएको झन्डा
अब त्यो तिनवटा तारा चाहिँ नि रहिरहन्छ कि त्यो पनि बिलाएर जान्छ त? अब
है यही गतिमा गयो। काङ्ग्रेसले इतिहासबाट सिकेन, रियलाइजेसन गरेर काङ्ग्रेसले काङ्ग्रेस बनाएन भने त काङ्ग्रेसको देशको राष्ट्रिय राजनीतिबाट काङ्ग्रेसको औचित्य सकियो भने त त्यो झन्डाको के कुरा
कति बेर लाग्छ र त्यो बिलाउन कति बेर लाग्छ?
कति बेला दुनियाँ इतिहासमा छ। जनभावना नबुझ्ने, आफूलाई डेमोक्रेसीको प्रजातन्त्रको मसिया भन्ने, जनभावना अनुसार नहिँड्ने, बहुमत जनताको मतको कदर नगर्ने अनि वामपन्थी भाषमा फसेपछि त्यो पार्टी हुनु र नहुनुको औचित्य के, त्यो पार्टीमा किन लाग्ने?
अन्त्यमा चाहिँ एउटा छोटोमा एउटा प्रश्न सोध्न चाहेको चाहिँ, अहिले रविजी, बालेनजी, कुलमानजी मिलिसकेपछि उहाँहरू त आज घोषणा सभा पनि गर्नुभयो क्यारे। तपाईँको पार्टी नेपाली कङ्ग्रेस, उता ओलीजीको पार्टी एमाले, प्रचण्डजीको पार्टी नेपाली कम्युनिस्ट पार्टी, यिनीहरू एउटा डिप्रेसनमा छन् जस्तो लाग्छ तपाईँलाई?
है एकातर्फ अब डिप्रेसनमै गयो भनेर त कसरी भन्ने?
अब
यिनीहरूको उत्पादन भनेकै नेपाली यो मूलधारा राजनीतिक दलको असफलताको बाई प्रोडक्ट हो। यिनीहरूले काङ्ग्रेस र कम्युनिस्टले देशमा राम्रो सुशासन दिएको भए, ढङ्गसँग राष्ट्रिय राजनीतिलाई चाहिँ हाँकेर चाहिँ गतिलो लिडरसिप भइदिएको भए, भ्रष्टाचार नगरिदिएको भए फेरि यी भ्रष्ट नेताहरू नै तपाईँको रातारात चाहिँ पपुलर हिरो भएर आउन सक्थे। र हाम्रो असफलताले यिनीहरू सफलता, यिनीहरू फेरि विचारको क्ल्यारिटी केही पनि छैन, राजनीतिक दर्शन सिद्धान्त केही पनि छैन, केवल प्रचण्ड, शेरबहादुर देउवा र ओलीलाई आलोचना गरेर आफ्नो अस्तित्व खोजिरहेका छन्। त्यो लामो समयसम्म जानै सक्दैन। काङ्ग्रेसले आफूलाई रोड करेक्सन गर्यो, हिन्दू राज्य र संवैधानिक राज संस्थाको पक्षमा काङ्ग्रेस उभिएको दिनमा त फेरि काङ्ग्रेस त त्यो इतिहास उभार भएर काङ्ग्रेसलाई फेरि चुनौती दिन सक्ने अर्को तागत त नेपालमा हुँदै हुँदैन।
बालेनजी भावी प्रधानमन्त्री भन्ने कुराले अलिकति केही काम गर्छ कि गर्दैन?
होइन बा, अब काम थोरै गर्दै गर्दैन भन्ने कुरा त तपाईँको काठमाडौँ नगरपालिकाको मेयरको चुनावले कसैले देख्दै बालेनको नाम पनि सुनेको थिएन, बालेन मेयर भएर जितेर आइदियो होइन। त्यस बेला पनि नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सेलेक्सन ठिक ढङ्गको भइदिएको भए त्यो हुँदैन थियो होइन।
बालेनको प्रभावै नपर्ने भन्ने कुरा चाहिँ होइन।
प्रभाव नपर्ने भन्ने के भने इभेन बालेनको मात्रै होइन, त्यत्रो जेलमा बसे रवि लामिछानेको पनि प्रभाव पर्छ, अनि त्यहाँदेखि कुलमान घिसिङको पनि प्रभाव पर्छ।
कुलमान
अब संसारमै के छ भने क्षणिक पपुलिस्टहरू अगाडि बढ्ने क्रम बढेको छ नि त, त्यसको छाया त नेपालमा पनि पर्यो। त्यस कारणले चाहिँ उहाँहरूको चुनाव भइहाल्यो भने त्यसको प्रभाव चाहिँ नि उस्तै पऱ्यो भने काङ्ग्रेसले आफूलाई रोड करेक्सन नगरिकन गयो भने काङ्ग्रेसले धेरै ठुलो क्षति बेहोर्नुपर्छ। यो अहिलेको पार्टी चाहिँ लार्जेस्ट पार्टी भएर आउँछ हेर्नुहोस्, यो रविको पार्टीहरू। म काङ्ग्रेसको कार्यकर्ता हुँ, हेर्दा त्यो छ, योभन्दा काङ्ग्रेसको कार्यकर्ता यसो भने भन्न सक्छन्, मलाई आलोचना हुनसक्छ, तर के देख्नु ग्राउन्ड रियालिटी त्यही छ, काङ्ग्रेसप्रति निराशा छ, नेतृत्व त्यही हो, मुख हेरेर पनि ठिक, मुख हेर्दा पनि लिडरसिप पनि ठिक छैन, त्यसै गरी काङ्ग्रेसले लिएको विचार पनि ठिक छैन। हामी जम्मै माओवादीका मुद्दा बोकेका छौँ, कङ्ग्रेसको मुद्दा बोकेका छौँ, शान्ति प्रक्रिया र संविधान निर्माणको क्रममा सङ्घीयता हाम्रो मुद्दा होइन, धर्मनिरपेक्षता हाम्रो मुद्दा होइन, गणतन्त्र हाम्रो मुद्दा होइन, इभेन त्यो मिश्रित निर्वाचन प्रणाली पनि हाम्रो मुद्दा होइन। संविधान सभाको मुद्दै काङ्ग्रेसले छोडिसकेका हो, त्यो मुद्दा त माओवादीले इस्ट्याब्लिस गरेर यी त लताइया गरेर हामीले बोकेका हो। काङ्ग्रेसले भनेर हुन्छ हाम्रो 7 साल क्रान्तिको मुद्दा भनेर बिपी कोइराला 15 सालमा बोकेका हो। किसुनजीले के भन्नुभएको थियो हामीलाई थाहा छ नि, उहिले छोड्या हो।
त्यो त उहिले छोडेको मुद्दा भयो।
अहिले त हामी एमाले र काङ्ग्रेस त लताइएर गएको हो कि
करेक्सन नगर्ने हो भनेदेखि
करेक्सन नगर्ने हो भने हार्न तयार हुनुपर्छ।
हार्न तयार हुनु पर्यो। हस्,
काङ्ग्रेस जस्तो हुनु पर्यो, सच्चिन तयार हुनु पर्यो। बीपी कोइरालाको विचार राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई केन्द्रबिन्दुमा राखेर गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई हिँडेको बाटोमा काङ्ग्रेस हिँडोस्, फेरि काङ्ग्रेस उठेर आउँछ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले लोकेश ढकालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।